नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। म चिरञ्जीवी ढकाल सधैँझैँ पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल साउन महिनाको 29 गते मंगलबार, श्रावण शुक्ल पक्षको नवमी तिथि। आज अंग्रेजी वर्ष 2024 अगस्त महिनाको 13 तारिक बिहान सूर्योदय 5:33 भयो भने बेलुका 6:43 सूर्य अस्त हुनेछ। विशाखा नक्षत्र, बबकरण, ब्रह्मयोग, चन्द्रमा आज वृश्चिक राशिमा छ। अब लागौँ राशिफलतर्फ। मेष राशि उनीहरूको आज चन्द्रमा अष्टम भावमा छ। यात्रामा निकै ध्यान दिनुहोला, अनावश्यक यात्रा हुन सक्छ, स्वास्थ्य बिग्रिन सक्छ। वृष राशि उनीहरूको आज व्यापार व्यवसायको लागि निकै शुभ रहेको छ। प्रेम, सन्तान अथवा चाहिँ पार्टनरसिपका लागि निकै शुभ समय रहेको छ। मिथुन राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। रोग ऋण शत्रुबाट माथि उठाउने, स्वदेश विदेशमा अवसर दिने योग बनेको छ। चिसोबाट चाहिँ जोगिनुहोला। कर्कट राशि उनीहरूको चन्द्रमा पञ्चम भावमा छ। त्यति राम्रो मानिँदैन। हेल्थका लागि चाहिँ अलिकति अपमानको सम्भावना पनि बन्छ। प्रेमका लागि, अध्ययन अध्यापन र सन्तानका लागि चाहिँ निकै राम्रो मानिएको छ। सिंह राशि उनीहरूको चन्द्रमा चौथो भावमा छ। मनमा गएर चन्द्रमा जस्तो चञ्चल ग्रह बस्दा मन चञ्चल हुने अनि तपाईलाई आज कुनै पनि काम गर्न मन नलाग्ने अथवा चाहिँ मनमा अनावश्यक कुराहरू खेलिरहने योग बनेको छ, ध्यान दिनुहोला। कन्या राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। तेस्रो भावमा बसेर चन्द्रमाले दाजुभाइ दिदीबहिनीहरूलाई सहयोगी बनाएको छ। सबैको सहयोग लिएर अगाडि बढ्नुहोला, व्यापारमा राम्रो हुनेछ। तुला राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। धनमा निकै ध्यान दिनुहोला। खर्च गर्दा र बोल्दा ध्यान दिनु भएन भने आज सम्बन्ध बिग्रिन सक्छ। वृश्चिक राशि उनीहरूको चन्द्रमा लग्नमा छ। लग्नमा भएको चन्द्रमाले निकै शुभ फल दिन्छ भन्ने ज्योतिषको मान्यता रहेको छ। सो तपाईको लागि आज चन्द्रमा शुभ फल दिन्छ। व्यापार व्यवसाय हरेक कुराहरूको लागि चन्द्रमा शुभ छ। धनुराशि उनीहरूको चन्द्रमा बाह्रौं भावमा छ। अनावश्यक यात्रा हुन सक्ने, अनावश्यक कुरामा लगानी गर्नुपर्ने हुन सक्छ, निकै ध्यान दिनुहोला। आजको चन्द्रमा तपाईको पक्षमा छैन। कसैलाई धन या सहयोग गर्नुभन्दा अगाडि धेरै सोच्नुहोला। मकर राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ। व्यापार व्यवसाय, सेयर मार्केट, कमोडिटी एक्सचेन्ज सबै कुराहरूको लागि राम्रो छ। आम्दानीको हकमा आज निकै राम्रो चन्द्रमा छ, ध्यान दिनुहोला। कुम्भ राशि उनीहरूको चन्द्रमा कर्मस्थानमा छ। काम गर्नु सफलता मिल्नेछ, सफलताले खुसी दिनेछ। आज बढुवाको योग बनेको छ, सरुवाको योग बनेको छ। चन्द्रमा निकै राम्रो छ। मीन राशि उनीहरूको चन्द्रमा नवौं भावमा छ। भाग्यस्थानको चन्द्रमाले अलिकति धार्मिक बनाउनेछ। आज तपाईलाई अध्यात्मसँग या मन्दिर तीर्थसँग जोडिन मन लाग्नेछ। यात्राको सम्भावना बनेको छ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईको दिन शुभ रहोस्। ओम नमः शिवाय।